साथीहरू, मैले मेरो नेपाली ड्राइभिङ लाइसेन्सलाई एकदमै इजी वेमा सजिलैसित कोरियन ड्राइभिङ लाइसेन्समा परिवर्तन गरेँ र यो कसरी हेरौँ है त। र सबभन्दा पहिला हामी कुरा गरौँ, यदि हामीसँग कोरियन ड्राइभिङ लाइसेन्स भएको खण्डमा यसको बेनिफिट्सहरू के के रहेका छन्। सबभन्दा पहिला त हामीले अल ओभर the Korea एकदमै लिगल्ली स्वतन्त्र रूपमा चाहिँ ड्राइभिङ गर्न सकिने भयो। र अर्को रहेको छ, हामीले E74 भिजालाई रिन्यू गर्ने क्रममा हामीले यो कोरियन ड्राइभिङ लाइसेन्सलाई सबमिट गऱ्यौँ भने चाहिँ हामीले प्लस 10 अङ्क पनि प्राप्त गर्न सक्छौँ र यसको अरू धेरै फाइदाहरू रहेका छन्। र अब कुरा गरौँ कसरी र के के डकुमेन्ट्सहरू आवश्यक पर्छ। सबभन्दा पहिला त कोरियाले E74 visa होल्डरलाई चाहिँ कुनै पनि किसिमको रिटन अथवा फिजिकल्ली ट्रायल एक्जामिनेसन नलिकन एकदमै स्वतन्त्र सहज तरिकाले चाहिँ नेपाली ड्राइभिङ लाइसेन्सलाई चाहिँ कोरियन ड्राइभिङ लाइसेन्समा परिवर्तन गर्न दिइरहेको छ। र यसैको फाइदा उठाउँदा तपाईँले पनि आफ्नो लाइसेन्स चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ हामीले हाम्रो नेपाली ड्राइभिङ लाइसेन्सलाई चाहिँ यहाँ कोरियामा रहेको एम्बेसी थेसेगनमा चाहिँ हामीले अथेन्टिक हो कि होइन भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले कोरियन एम्बेसीमा नधाइकन हामी बसेको लोकेसन, कम्पनी अथवा ठेगानाबाट नै हामीले थेक्बे मार्फत चाहिँ हामीले भेरिफाई गर्न सक्छौँ। जसको लागि चाहिँ हामीले कोरियन एम्बेसीलाई तिर्नुपर्ने सर्भिस चार्ज चाहिँ 75,000 वन प्लस थेक्बे 3,000, 78,000 अथवा 78,000 वन। सँगसँगै हामीले चाहिँ कोरियन एम्बेसीले चाहिँ आफ्नो वेबसाइट पेज प्लस फेसबुक पेजमा पनि एउटा फर्म राखिदिएको छ। त्यो फर्म चाहिँ डाउनलोड गरेर हामीले फिलअप गरेर सँगसँगै हाम्रो नेपाली ड्राइभिङ लाइसेन्सको चाहिँ फोटोकपी सहित चाहिँ हामीले एट्याच गरेर चाहिँ एम्बेसीमा पठाए खण्डमा एम्बेसीले यसलाई चाहिँ भेरिफाई गरेर पठाइदिन्छ हामीलाई डकुमेन्ट, एउटा सर्टिफिकेट, जो मैले स्क्रिनमा राखिदिएको छु। र यो अथेन्टिक हो भनेर हामीलाई एउटा सर्टिफिकेट बनाएर दिन्छ। र त्यो सँगसँगै चाहिँ हामीले त्यो पाइसकेपछि अर्को पनि एउटा डकुमेन्ट चाहिन्छ हामीलाई, जुन चाहिँ हामीले वडा कार्यालय, जुनसुकै पनि वडा कार्यालय अथवा फोक्जी सेन्टर, खुकमिन सेन्टरमा गएर चाहिँ हामीले छुरिपगुक सासिल जुङमेङस अथवा इन्ट्री एक्जिट सर्टिफिकेट बनाउनु पर्ने हुन्छ। जुन बनाउने बेला चाहिँ हामीले 출생부터 현재까지 발급 부탁드립니다 अथवा 만들어 주세요 भन्यो भने उनले बनाइन्छ र त्यसको लागि चाहिँ हामीले 2000 कोरियन वन तिर्नुपर्ने हुन्छ सर्भिस चार्ज। र 출입국 사실 증명서 बनिसके पछाडि अनि हामीले तीन प्रति हामीसँग चाहिँ नयाँ पासपोर्ट साइजको फोटो चाहियो। त्यसपछि ओरिजिनल नेपाली ड्राइभिङ लाइसेन्स, हाम्रो कोरियाको रेसिडेन्स कार्ड प्लस हाम्रो पासपोर्ट, यो सबै लिएर चाहिँ हामीले नजिकैको जुनसुकै पनि उन्जनमेना सिहमजाङमा हामी जान सक्छौँ। त्यहाँ गएपछि चाहिँ हामीले त्यहाँ चाहिँ साधारण I test गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले 7000 वन तिर्नुपर्ने हुन्छ। र I test गरिसके पछाडि चाहिँ हामीले फरेनरको लागि छुट्टै डेस्क हुन्छ, त्यहाँ चाहिँ टोकन लिएर गइसकेपछि आफ्नो पाला आएपछि हामीले सबै डकुमेन्टहरू त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। सबै डकुमेन्ट्सहरू ओके डन भइसके पछाडि विदिन 5 टु 7 मिनट्सभित्र चाहिँ हामीले 10 वर्ष भ्यालिडिटी सहितको यसरी कोरियन ड्राइभिङ लाइसेन्स प्राप्त गर्न सक्छौँ साथीहरू। यो चाहिँ एकदम इजी छ। यदि तपाईँ पनि E74 visa holder हुनुहुन्छ भने यो मौकाको फाइदा उठाउन सक्नुहुन्छ साथीहरू, र तपाईँले सजिलै चाहिँ कोरियन ड्राइभिङ लाइसेन्समा परिवर्तन गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भयो साथीहरू, तपाईँलाई thank you so much.